नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।
भिडियो बनाउन सहजीकरण गर्नुहुने सन्तोष खापुङ सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
ल है साथीहरू, आज चाहिँ म इलामको सूर्योदय नगरपालिकाको पर्यटकीय स्थल कन्यामको यो रमणीय दृश्य तपाईहरूलाई देखाउन लागिरहेको छु। बर्खाको सिजन भए तापनि आज मौसम निकै खुलेको छ। चारैतिर निकै सुन्दर अनि सफा देखिरहेको यो मौसममा आज म हतार हतार यहाँको सुन्दर रमणीय दृश्यको भिडियो बनाउन लागिरहेको छु। यो कन्यामको चिया बगान अनि धुपीका यी बोटहरूले निकै मनमोहक देखिने यो दृश्यको भिडियो म यस क्यामेरामा कैद गर्न लागिरहेको छु। हेर्नुहोस् न कति सुन्दर देखिरहेको छ दृश्यहरू। यही सौन्दर्यको कारणले गर्दा नै यहाँ पर्यटकहरूको भुइँचो लाग्ने गर्दछ। यहाँ चिया बगान अनि धुपीका बोटहरूले यहाँका डाँडा काँडालाई श्रृङ्गार गरेको देखिन्छ। त्यही श्रृङ्गार नै यहाँका मुख्य आकर्षक पनि बन्न पुगेको छ। साउनको महिना अर्थात् बर्सात ऋतु, यति बेला बर्खाको बर्सात हुने समय म कतै पानी आउँछ कि अनि मौसम बिग्रिन्छ कि भन्ने हिसाबले म हतार हतार भिडियो बनाउन डहोरिरहेको छु। यतिखेर मलाई भिडियो बनाउन साथ दिइराख्नुहुने, सहजीकरण गरिराख्नुहुने
सन्तोष खापुङ सरलाई पनि विशेष विशेष धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु।
हरियो चिया बगानको चियाबारीको यो हरियो चियाको बुट्टाहरूले यहाँका सुन्दरतालाई थप सुन्दरता दिने गर्दछ। हामी स्थानीय भइकन पनि यहाँनिर आउन र घुम्न एकदमै धेरै रमाइलो लाग्ने गर्दछ। यो मौसम पनि आज चाहिँ एकदमै धेरै सफा भएको छ। आज म तपाईँहरूलाई एउटा छोटो भिडियो बनाउँदै यो सुन्दर चियाबारीको दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु। ब्याकग्राउन्डमा हाम्रो सन्तोष सर हुनुहुन्छ, उहाँले भिडियो खिचिराख्नु भएको छ। उहाँ अलिक क्यामेरामा देख्न रुचाउनु भएको छैन, सो त्यसैले चाहिँ उहाँ त्यस्तो धेरै मैले उहाँलाई देखाइराखेको छुइनँ, तैपनि च्यासो उहाँलाई म उहाँको परिचय गराइहाल्छु। उहाँ एउटा साहित्यकार साथै पेसाले शिक्षक पनि हुनुहुन्छ। आज हामी चाहिँ साहित्य विशेष कार्यक्रम थियो, त्यसैले आज उहाँ र म चाहिँ सूर्योदय गजल मञ्चको एउटा कार्यक्रममा हामी त्यो कार्यक्रम सकिसके पछाडि यो मौसम एकदमै धेरै सफा छ आज चाहिँ, सो त्यही भएर चाहिँ आज तपाईँहरूलाई यो छोटो दृश्यहरू, यो चियाबारीको बुट्टाहरू अनि हरियो डाँडा काँडाहरू तपाईँहरूलाई म देखाइरहेको छु। भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अनि बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। ब्याकग्राउन्डमा देखिराख्नु भएको छ निकै हरियो चिया, जसको सुन्दरताले यहाँका पर्यटकीय विकासलाई निकै टेवा पुगेको देख्न सकिन्छ। पारी पारी डाँडा काँडामा बादलका घुम्टोहरूले बिस्तारै बिस्तारै छोप्न थालिसकेको छ। त्यसलाई मैले मध्यनजर गर्दै हतार हतार यो भिडियोमा यो डाँडा काँडा यो सुन्दरतालाई म कैद गर्ने कोसिस गरिरहेको छु। भिडियोलाई कस्तो लाग्छ अन्त्यसम्म हेरिदिनु होला। यता हाम्रो सन्तोष सर उहाँ आफ्नो भिडियो खिच्न, रिल्स बनाउन व्यस्त हुनुहुन्छ। उहाँ अलिक।